आज साथीहरू, आज हिउँहरू परिराखेको छ है। लगभग 4-5 फिट बरफहरू हिउँहरू परिराखेको छ। सो तपाईँलाई चाहिँ म बरफहरू परेको कस्तो रहेछ भन्ने बारेमा भिडियोहरू बनाउँदैछु। सो एकदम चिसो छ है, चिसो चाहिँ चिसो छ। अझ यो पग्लिसके पछाडि अझ कति चिसो हुने नि, त्यो त अब हेर्न बाँकी नै छ। सो मेरो भिडियोलाई तपाईँले रोमानिया आउने प्लानिङ गर्नुभएको छ भने तपाईँले थाहा पाउनुहुनेछ यहाँको वेदरको सिचुएसनहरू कस्तो छ भन्ने कुराहरू है त। यो चाहिँ हिउँहरू परेर आज रातिदेखि यो पटक लगभग 4-5 फिट चाहिँ जमेको छ। पुरै यो हिउँहरू यहाँ सेताम्मै, कुनै जग्गा खाली छैन। यस्तो हिउँहरू परिरहेको छ। हाम्रो अब घर भयो त्यही भयो यस्तो। हिउँै हिउँ परिराखेको छ सबै। यो चाहिँ आरजेएस कोस्तान्ता सिबीतिर चाहिँ हिउँहरू परेर परिराखेको रहेछ है। पुरै हिउँै हिउँहरू यहाँ ढाकिराखेको छ। यो रुखहरूको पातो छैन, रुखहरूमा पनि अलिअलि अल्झिराखेको छ। यस्तो छ है यो हिउँहरू। गाडी त हिँडिराखेको रहेछ, कसरी हिँडेको नि? त्यो बाटोमा चाहिँ नुनहरू छर्क्यो कि क्या हो? यस्तो छ है कम्पनीको हालत। बाटोहरू सबै कम्पनीको प्राङ्गणहरू सबै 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 ठाउँमा हिउँै हिउँ छ। हेरौँ बाटो कस्तो छ। पुरै सेतामा हिउँहरू छ है, पुरै अरिपारी वरिपारी सबै ठाउँ हिउँै हिउँ परिराखेको छ। कता बाटो हुन अब यो 5 3-4 फिट चाहिँ हिउँहरू जम्या छ है। यस्तो पुरै यो हाँसलाई चाहिँ फेरि केही गाह्रो नहुने रहेछ। हाँस चाहिँ पुरै भइरहेछ, पुरा हिउँहरू खेल्दो रहेछ, मतलबै नहुँदो रहेछ। पुरा हिउँै हिउँ, तल खुट्टाहरू चिरिप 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 गरिरहेछ। भुस भुस, अझ हिउँमा चिप्लेर लडियो पनि। यस्तो छ घरहरू, यसरी पुरा हिउँले ढाकेको छ। त्यही भएर यहाँको घरहरू चाहिँ एक किसिमको हिउँबाट जोगिनका लागि होला स्ट्यान्डर्ड बनाउँदो रहेछ। बाटो चाहिँ नुनहरू लगाएर चाहिँ साफ गर्ने रहेछ, हिउँहरू सोर्ने रहेछ। यसरी अलिकति पानीहरू भइराखेको छ। पुरै हिउँ। चाहिँ रोड बाटोमा चाहिँ के गरेको हुँदो रहेछ, भिडियो यसो बनाउनलाई भनेर आएको। आम्मामा। ए हिउँ सर्ने त गाडी पो आउँदो रहेछ त। पारितिर पुरै हिउँहरू परिराखेको छ, रुखहरूमा पनि सबै हिउँ, जहीँ त्यहीँ हिउँै हिउँ। यहाँ हिउँ सोर्न चाहिँ यसरी आउँदो रहेछ।
हिउँहरू चाहिँ यसरी बाटोहरू चाहिँ सोर्दो रहेछ पुरै। के गर्ने है, यस्तो छ। प्रकृतिसँग हामी केही गर्न सक्दैनौँ। महिनाको पाइलाहरू यसरी रहेछ। यति धेरै हिउँहरू पर्यो पर्यो। गाह्रो छ, गाह्रो छ। पसल चाहिँ खुल्ला नै रहेछ, तर सामानहरू केही पनि किन्नु पर्ने छैन अहिले। लु, त्यसका बाद पुरै हिउँहरू परिराखेको छ। सेतामे जताततै हिउँ, जताततै। यो चाहिँ हाम्रो कम्पनी जाने अनि हाम्रो चाहिँ अब रुम जाने बाटो हो, ट्र्याक हो। तर ट्र्याक नै अब हिउँले गर्दाखेरि कता हो कता हो हुने छैन। यस्तो छ बाटोमा चाहिँ हिउँ सोर्ने हुने रहेछ। उसले चाहिँ वारिपारी वारिपारी गरेर चाहिँ अब यसले चाहिँ सोरेर बाटो चाहिँ क्लियर गराउने रहेछ। त्यो हुँदाखेरि चाहिँ निकै सजिलो हुन्छ। अब नत्र त हिउँ परेको बेलामा, यस्तो हिउँ परेको बेलामा गाडी कसरी हिँड्नु, गाडी हिँड्नै सक्दै सक्दैन नि। अब स्लिप खान्छ, कता अब बाटोहरू कतातिर दुर्घटना हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि धेरै डिफिकल्ट छ। यो चाहिँ पुरुनाहरूको गाह्रो भाडाहरूको यता यो रुखहरू सबै पात पतिङ्गरहरू छैन। यो रुखहरू पनि सबै पात पतिङ्गरहरू छैन यहाँ सबै। अनि यस्तो छ पुरा हिउँ सेताम्मे छ। हिउँ त अब बाहिरबाट हेर्दाखेरि त ठिकै हो, तर कस्तो चाहिँ हुन्छ भने रहेछ, अलि ज्यादा पर्दा त धेरै गाह्रो हुने रहेछ जीवन जिउनका लागि त। राइट, दैनिक रूपमा सधैँ हिउँहरू पऱ्यो भने त जीवनयापन गर्न त निकै कठिन पर्ने रहेछ। हाम्रो कम्पनी जाने बाटो यही हो। यहाँबाट चाहिँ अगाडि चाहिँ हाम्रो कम्पनी जान्छ। कम्पनीको यता नयाँ बिल्डिङ, उता पुरानो बिल्डिङ, यस्तो छ। लगभग 5-6 फिट हिउँहरू चाहिँ जम्छ। बिचरा कुकुरहरू यसरी हिँडिरहेको छ नि। यस्तो पुरै यस्तो हिउँहरू छ। सबैको घरमा आगोहरू बालिरहेको छ, हिउँहरू परिराखेको छ। यो अहिले त हिउँ पर्दाखेरि त त्यति धेरै जाडो छैन। यो बरफ जुन छ, यो बरफहरू पग्लिसकेपछि झन् कति जाडो हुने हो नि। अहिले चाहिँ अब टेम्परेचर चाहिँ अहिले -8, -9, -10सम्म अहिले रहेको छ। सो यो पग्लिसके पछाडि चाहिँ चिसो चाहिँ अत्याधिक बढ्छ। त्यो बेला टेम्परेचर अझ माइनसमा जाने रहेछ। यो माथि जानको लागि यो ट्र्याकहरू बनाएको। यो रुख पातहरू केही पनि छैन, यो पुरै पुरै छैन। यस्तो छ यी पुरै सेताम्मे, धारामा पानी आउँदैन, सबै जाम भएको छ। के गर्ने, यस्तो छ है हालतहरू, यस्तो यस्तो छ। अलिकति माथि जानु पर्ला, के गर्ने। चप्पल लगाएर त हिँड्नै नहुने रहेछ, जुत्ता लगाएर चाहिँ तातो हुने रहेछ। जुत्ता पनि हिउँमा लगाउने चाहिँ एउटा डिङ्गो, त्यसले चाहिँ अलिकति फाइदा गर्ने रहेछ, त्यो चाहिँ अलिकति ठिक हुने रहेछ, अन्य त गाह्रै हुने रहेछ। आफ्नो पाइला खुट्टाहरू चल्दा यस्तो भइरहेको छ। ओहो, सेताम्मे जताततै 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 सेतो मात्रै छ। त्यो घरको ओरतिर गहुँहरू खेतीहरू लगाउँछ, टन्नै गहुँहरू फल्छ। अहिले हिउँ परेर पुरै सेताम्मे। बिचरा यो चराहरू है के गरी बस्छ होला है, यस्तो चिसोमा पनि बिचराहरू। के गर्नु, प्रकृतिसँग चुनौती छ सर्भाइभ गर्नको लागि।
यहाँ हाम्रो फोहोरको खाल्टो खनिएको थियो, कस्तो चाहिँ भयो कुनि। त्यहाँ फोहोरहरू पनि हालिएको थियो। त्यो हालेको फोहोरहरूमा यसो के भन्छ, आगो बालिदिनु पर्ने थियो। ला, कता हो कता हो खाल्टो त? ए, यहाँ रहेछ। ल, ए, यो हामीले खनेको खाल्टो थियो। यति गहिरो खाल्टोमा यसरी चाहिँ हिउँहरू थुप्रिएछ है साथीहरू। सो यो रोप यस्तै छ।